हिजो राति 3:30तिर यहाँ होटलको म्यानेजर भाइले मलाई फोन गरेको थियो कि होटलमा तपाईँको 1:40को समयमा, 1:35 1:40 समयमा 3 गाडी है केटाहरू ढुङ्गाहरू लिएर आएको थियो। अनि आएर तपाईँको भट्टाभट धमाधम उहाँहरूले ढुङ्गामुढा गर्न सुरु गरेछ। र ढुङ्गामुढा सुरु गर्ने क्रममा यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ रिसेप्सनको यो जुन फ्रन्ट फेसिङ छ यहाँ पुरा ड्यामेज गरेको छ। त्यस्तै प्रकारले माथि सबै रुममा गेस्टहरू थियो, गेस्टहरू पनि अलिअलि चोट लागेको कुरा सुन्नुमा आउँदैछ। र त्यसै प्रकारले यो माथिल्लो भागको चारवटा कोठा एक्सटेन्सिभली ड्यामेज गरेको छ, जुन तपाईँले अघि माथि इन्सपेक्सनमा जाँदा देख्नुभयो। र अब यसमा हामीले यसले गर्यो उसले गर्यो भन्नु मिल्दैन, unless and until we have a concrete proof. तर कसले गर्यो भन्ने कुरा यो सायदै आज मैले भनिरहनु परेन होला।
एफआइआरहरू।
हजुर, अब एफआइआर गर्ने क्रममा हामी छौँ है। यहाँ हाम्रो सरहरूलाई हामीले इन्टिमेट गरेको छौँ, एफआइआर कपी रेडी छ। अब माथि हामी सदर थानामा गएर हामी एफआइआर गर्नेवाला छौँ।
तपाईँको घर सँगसँगै अन्य क्यान्डिडेट, एसडिएफको क्यान्डिडेटहरू पनि घर तोडफोड भएको छ।
हजुर, सुन्नुमा आउँदैछ कि मेरो मात्र नभएर यहाँ हाम्रो तुमिलिङ्गे कन्स्टिट्युन्सीको हाम्रो क्यान्डिडेट नोजङ साहबको घरमा पनि तोडफोड गरेको छ भन्ने कुरा सुन्नुमा आयो। अनि अहिले हेर्दा साँच्चै नै उहाँको घर पनि एक्सटेन्सिभली ड्यामेज भएको छ। र त्यस्तै प्रकारले हाम्रो उदय लामा साहबको पनि पानी हाउसमा र हाम्रो बाइचुङ भोटिया साहबको पनि तल तोडफोड गरेको छ भन्ने कुरा सुन्नुमा आएको छ। र अब यो कसले गर्यो, कहाँ गर्यो है, किन गर्यो भन्ने कुरा अब यसको निम्ति हामी एफआइआर गर्दैछौँ। एफआइआरको बादमा अब पुलिस प्रशासनले कस्तो प्रकारले उहाँहरूले यसलाई स्टेप लिनुहुन्छ त्यो हामी पर्खिने।
विशेष त म तपाईँहरूको यो मिडियाको मार्फत म यो सबै सिक्किमे जनतालाई, स्पेसली हाम्रो अहिले एसकेएम सरकारलाई भन्न चाहन्छु, किनभने एकदमै दुःख लागेको छ तपाईँको मलाई। किनभने म यहाँ आएको कारण चाहिँ अब यहाँ हाम्रो नोर्जाङ साहब भयो, डाक्टर मिचुङ भयो, अरू धेरै क्यान्डिडेटको घरमा यसरी ढुङ्गा हिर्काएको रहेछ। वास्तवमा यस्तो चाहिँ नहुनु पर्ने हो, किनभने एउटा डेमोक्रेसीमा कुनै पार्टीबाट पनि क्यान्डिडेटहरू उठ्नु पाउँछ, उठ्नु पाउँदैन होइन, पाउँछ नि त्यो। अब हार जित हुन्छ होइन, उहाँहरू पनि पहिला हारेकै थियो त हो, हार्दाखेरि हामीले त यस्तो गरेको थिएन नि। र अब हार जित हुन्छ, हार्यो सक्यो नि, अब सकेर अहिले अब त हामी सिक्किमको मान्छेहरू त पिस लभिङ मान्छे हो नि, सबै शान्ति चाहन्छु। हार्यो अब खुसी मनायो, तपाईँहरू पटेका पड्काउनु भयो, ठिक छ, बधाई छ। अब त्यसै त अहिले सिक्किममा यहाँ फ्लड आइरहेको छ, यस्तो बिजोग छ, तपाईँहरू त्यसमा लाग्नुहोस् न। बिल तपाईँको Sikkim, help Sikkimese people at this time please. र यो चाहिँ तपाईँहरूको अब सरकार बनिसक्यो भने चाहिँ, किनभने हिजो यो सयरिङ सकेर चाहिँ यो बनेको तपाईँको नि। अन्त अस्ति जेकब खालिङ साहबले पनि एउटा नोटिस निकाल्नु भएको थियो, तपाईँको जति पनि सिलगढीमा एसडिएफ पार्टीहरू डराएर भागेको छ, कुनै के आउनुहोस्, हामी सिक्किममा यस्तो केही गर्दैन भन्दा, र अब बोलेको र गरेको मिल्दैन। हेर्नुहोस् न अब यहाँ कतिजनाको घर तोड्यो हेर्नुहोस् न। अहिले त्यसै हारिरहेको माथि डिभास्टेट भइरहेको छ, एमएलएहरू बिचरा उहाँहरू पनि यो माइन्ड काम गरेको छैन। त्यसको माथि यस्तो हुँदा कस्तो लु भन्नुहोस् त मान्छेहरू, कुन चाहिँ उहाँहरू के सोच्दै होला, उहाँको फ्यामिलीलाई कस्तो सोच्दै होला। अन्त कर्म हुन्छ है, कर्म तपाईँले सुन्नुभयो, कर्म will return है। यस्तो तपाईँ कहिले नगर्नुहोस्। अब जित्ने जित्यो, तपाईँहरू अब तपाईँले जुन जुन बाचा दिएको छ त्यो पुरा गर्नुहोस्, यति नै भन्छु म। किनभने अब दुःख लाग्दो नि अब, किनभने एउटा रिप्रेजेन्टेटिभको घरमा हिर्काउँदैछ कुनै पार्टीबाट, चाहे बिजेपी होस्, एसकेएम होस्, क्याप होस्, कङ्ग्रेस होस्, कुनै पार्टी इन्डिपेन्डेन्ट होस्, उठेको छ, उहाँ डेमोक्रेसीमा उठ्नु त पाए नि हो। त उठेर अब हार जित भयो, सक्यो, अब कुरा सक्यो, अब 5 साल तपाईँहरूको हातमा आएको छ, तपाईँले बाचा त्यो काम गर्नुहोस् न। यसरी न कि तपाईँको घर घरमा आएर ढुङ्गा हिर्काउँदै गर्दाखेरि अब यो चाहिँ खासमा अब हाम्रो माथि सिक्किम सरकारले सम्माननीय गोले साहबले भन्नुपर्ने, उहाँले कडाकडी अस्ति त हाम्रो चामलिङ साहबले त मिटिङमा भन्नुभएको थियो, हाम्रो 31 तारिकमा चाहिँ हाम्रो जो एसडिएफ सरकार आयो भने चाहिँ कुनै हाम्रो पार्टीले पनि तपाईँको यहाँ त्यसरी बदमास गर्छ भने चाहिँ म चाहिँ बचाउन सक्दिनँ, सबै पुलिसले पक्रेर लान्छ है, यहाँ चाहिँ रुल चाहिँ यहाँ कानुनको चल्छ है, मेरो चल्दैन भन्नुभएको छ। अब जस्तो उहाँ आएको छ, उहाँले अस्ति नोटिस निकाल्नु भयो, लु यहाँ कसलाई के गर्दैन, अब उहाँले एउटा खासमा दिनुपर्ने लु आफ्नो काडरलाई लु नगर्नुहोस् भनेर दियो भने कति राम्रो हुन्थ्यो। र हामी पिस लभिङ मान्छे, हामी त्यही चाहन्छौँ। हामी गोले साहबलाई पनि बिन्ती छ, अब इलेक्सन सक्यो, जो भना भन्नुहुन्छ पोलिटिक्समा एउटाले भना भन गर्छ, न फिनिस, अब सबैले लिएर हिँड्ने। तपाईँ हाम्रो एसके, हामी अपोजिसनको पनि तपाईँ नै हुनुहुन्छ, अब आफ्नो सघाउनेको काम गरिदिनुहोस्। र अहिले यहाँ मैले भने फ्लड थुप्रो आएको छ, त्यसमा लाग्नुहोस्, build Sikkim and help Sikkimese people please, अब त्यसमा लाग्नुहोस् भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
तपाईँले यो सबै कुराको जिम्मेवार एसकेएम पार्टीलाई नै ठहराउनु भएको?
होइन, मैले एसकेएम भनेको छु, तर अब यसो कसले चाहिँ गर्छ लु भन्नुहोस् न। एउटा रिप्रेजेन्टेटिभ तपाईँको जो चाहिँ एसडिएफ क्यान्डिडेटबाट उठेको छ उहाँहरूकै घरमा एट्याक त भएको छ नि, होइन लु भन्नुहोस् न। उहाँहरूकै घरमा यसरी एट्याक हुँदाखेरि चाहिँ अन्त यो चाहिँ अब कसलाई डाउट गर्नु लु भन्नुहोस् न, अरूले त डाउट खाँदैन। र अब बिन्ती छ मेरो, अब जो भयो भयो बिचरा, उहाँहरू हारेको माथि डिभास्टेट भइरहेको छ, त्यसको माथि तपाईँहरूले यसरी नगरिदिनुहोस्, किनभने तपाईँहरूको पनि फ्यामिली छ, भोलिको दिनमा तपाईँहरूलाई पनि जसले गरे तपाईँहरूलाई पनि यसरी आएर तलमाथि गरिदिँदा तपाईँको फ्यामिलीलाई के हुन्छ? त्यसले गर्दा यो बुझ्ने कुरा, अब चाहिँ मिलेर काम गरौँ, तपाईँहरू मिलेर काम गर्नु। तपाईँहरू अब सरकारमा आएको छ, आफ्नो सपोर्टरको काम गर्नु, सिक्किमलाई अघि भने जस्तो build Sikkim, help Sikkim people. अब त्यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।